हामीलाई प्रचार नगर, तिम्रो बाइबल हामीलाई चाहिँदैन।
तपाईँको सृष्टिकर्ताले तपाईँलाई बचाउन चाहनुहुन्छ प्रियहरू। उहाँले चाहिँ तपाईँलाई बचाउनु हुनेछ प्रियहरू। मानिसमा कहाँबाट त्यो रिस, क्रोध, डाहा आउँछ प्रियहरू? प्रियहरू, कहाँबाट आउँछ त्यो मानिसमा क्रोध? प्रियहरू, साँच्चै नै नम्रहरूले नै यो संसारलाई राज्य गर्ने हो, पापले घमण्डले होइन। यसकारण सृष्टिकर्तामा चाहिँ विश्वास गर्नुहोस्, आफ्नो प्राणको प्रेमी महान परमेश्वरमाथि विश्वास गर्नुहोस् र उहाँले तपाईँलाई बचाउनु हुनेछ प्रियहरू। साँच्चै नै बलको घमण्डहरूमा, धनको घमण्डहरूमा चाहिँ जीवन छैन प्रियहरू। मुक्तिदातामा चाहिँ विश्वास गर्नुहोस्, उहाँले तपाईँलाई चाहिँ बचाउनु हुनेछ। That just for
कसैले नसुन।
Okay.
भयो भयो, छोडिदिनु छोडिदिनु छोडिदिनु। हामी यहाँ झगडा गर्न आएका व्यक्तिहरू।
यो पनि बाँडिदिनु भयो हुन्छ तपाईँसँग बढी भयो है। सो हामीहरूले चाहिँ तपाईँहरूलाई मुक्तिको विषयमा बताइरहेका छौँ प्रियहरू। स्वर्ग कसरी गइन्छ त मानिस, कसरी चाहिँ पापी मानिस स्वर्ग जान सकिन्छ त भन्ने विषयमा चाहिँ हामीले बताइरहेका छौँ प्रियहरू। यो संसारमा हामी कोही पनि शुद्ध र सिद्ध छैनौँ, कुनै पनि मान्छे चाहिँ सिद्ध छैनन्। यदि हामीले चाहिँ मैले कहिले पनि पाप गरेको छैन, मैले कहिले पनि अपराध गरेको छैन, मैले ढाँटेको छैन भनेर भन्छ भने चाहिँ त्यो व्यक्ति झुट हो। बाइबलले बताउँदछ यो संसारमा चाहिँ सिद्ध शुद्ध पवित्र मान्छे चाहिँ कोही पनि छैन, सबले पाप गरेका छन् भनेर चाहिँ बाइबलले बताउँदछ। हो प्रियहरू, आज चाहिँ हामी चाहिँ शुद्ध छौँ, तपाईँहरू चाहिँ पापी हुनुहुन्छ। तपाईँ चाहिँ कामलाई भन्न आएका होइनौँ। हामी सबैजना, म पापी छु र तपाईँहरू, हामी सबैजना चाहिँ पापी छौँ भन्ने कुरा यो सत्यतालाई चाहिँ बुझाउनको लागि र यो पापदेखि चाहिँ हामीले कसरी छुटकारा पाउन सक्छौँ, कसरी चाहिँ हामीले जीवन पाउन सक्छौँ, कसरी हामीले चाहिँ पवित्र परमेश्वरको उपस्थितिमा चाहिँ जान सक्छौँ भन्ने विषयमा बताउन आइरहेका छौँ प्रियहरू। तपाईँ र मलाई बनाउनु हुने परमेश्वर अति नै पवित्र हुनुहुन्छ। तपाईँ र मलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वर अति नै पवित्र हुनुहुन्छ। उहाँले चाहिँ पापलाई देख्न सक्नुहुन्न, उहाँले चाहिँ पापलाई सहन सक्नुहुन्न। उहाँ यति पवित्र हुनुहुन्छ कि उहाँले चाहिँ हरेक पापलाई चाहिँ एक एक गरेर चाहिँ तिनीहरूको चाहिँ दण्ड दिनुहुन्छ, सबै पापको चाहिँ उहाँले सजाय दिनुहुन्छ। अनि उहाँ पवित्र परमेश्वरको सामु हामी जानको लागि चाहिँ हामी पनि उहाँ जस्तै पवित्र हुन आवश्यक छ भनेर चाहिँ बाइबलले बताउँदछ प्रियहरू। यदि हामी पवित्र छैनौँ भनेदेखि चाहिँ पवित्रता बिना चाहिँ परमेश्वरलाई देख्न असम्भव छ भनेर चाहिँ धर्मशास्त्र बाइबलले चाहिँ बताउँदछ। हो प्रियहरू, तपाईँ र हामी चाहिँ स्वर्गमा जान चाहन्छौँ, हाम्रो सृष्टिकर्ता कहाँ जान चाहन्छौँ, परमेश्वरको उपस्थितिमा जान चाहन्छौँ भनेदेखि चाहिँ हामी उहाँ जस्तै शुद्ध र सिद्ध पवित्र हुन आवश्यक छ। अनि हाम्रो आफ्नै प्रयासहरूद्वारा चाहिँ हामी शुद्ध र सिद्ध हुन सक्दैनौँ, हाम्रो आफ्नै कामहरूद्वारा चाहिँ हामी पवित्र बन्न सक्दैनौँ, पापरहित बन्न सक्दैनौँ। पापरहित बन्ने चाहिँ एउटै मात्र मार्ग, एउटै मात्र तरिका भनेको चाहिँ बलिदानद्वारा हो। अनि सबैभन्दा ठुलो र उत्कृष्ट पर्याप्त बलिदान चाहिँ परमेश्वर आफैले जुटाइसक्नु भएको छ। परमेश्वरले मानिसलाई प्रेम गरेर नरकदेखि बचाउनको लागि, पापदेखि बचाउनको लागि, हाम्रो पापी स्वभावदेखि हामीलाई बचाउनको लागि चाहिँ आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट यस धरतीमा, यस संसारमा चाहिँ आजभन्दा 2000 वर्ष अगाडि पठाउनु भयो। उहाँ तपाईँ र मेरो सट्टामा चाहिँ उहाँ कलवरीको क्रुसमा मर्नुभयो। उहाँले व्यवस्थाका सबै मागहरू पुरा गर्नुभयो। तपाईँ र हामीले चाहिँ त्यो पुरा गर्न नसकेका व्यवस्थाका मागहरूलाई, सिद्ध र पवित्र जीवन जिउन नसकेको त्यो कुरालाई चाहिँ उहाँले पुरा गरेर आफै सिद्ध जीवन जिएर चाहिँ व्यवस्थाका सबै मागहरूलाई पुरा गरेर तपाईँ र मेरो सट्टामा उहाँ चाहिँ बलिदान भइसक्नु भएको छ। उहाँ मरिसक्नु भएको छ प्रियहरू। उहाँ तपाईँ र मेरो लागि चाहिँ बलिदान भइसक्नु भएको छ। त्यो भएको हुनाले चाहिँ अब हामी चाहिँ हाम्रो पापको लागि हामी आफै बलिदान हुन आवश्यक छैन। हाम्रो पापको लागि चाहिँ हामीले दण्ड भोग्न आवश्यक छैन, हामी नरकमा जान आवश्यक छैन। हामीले चाहिँ नरकदेखि छुटकारा पाउन सक्छौँ, हामी चाहिँ पापदेखि छुटकारा पाउन सक्छौँ। हाम्रो स्वभावलाई चाहिँ परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ यदि हामीले चाहिँ हाम्रो पापलाई मानिलिन्छौँ, हाम्रो अधर्मलाई चाहिँ मानिलिन्छौँ र परमेश्वरलाई चाहिँ स्वीकार गर्छौँ भने प्रियहरू, तपाईँ र मलाई बनाउनु हुने परमेश्वर सामान्य परमेश्वर हुनुहुन्न। जसले तपाईँ र मलाई बनाउनु भयो नि, उहाँ चाहिँ सामान्य परमेश्वर हुनुहुन्न। उहाँ अति नै बुद्धिजीवी परमेश्वर हुनुहुन्छ, एकदमै बुद्धिमान, सर्वज्ञानी, सर्वव्यापी। उहाँलाई सबै कुराको विषयमा थाहा छ। उहाँ एकदमै शक्तिशाली हुनुहुन्छ र उहाँले जे पनि गर्न सक्नुहुन्छ। अग्लो अग्लो हिमाल, पहाड, रुख, नदी, नालाहरू, चराचुरुङ्गीहरू र तपाईँ र मलाई चाहिँ उहाँले बनाउनु भएको। अनि यो महान परमेश्वरले चाहिँ हामीलाई प्रेम गरेर हाम्रो उद्धार गर्न चाहनुहुन्छ, नरकमा गएको उहाँ चाहनुहुन्न। उहाँले तपाईँ र मलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। अनि यो भएको हुनाले उहाँले प्रेम गरेर हामीलाई स्वर्ग लैजान चाहनुहुन्छ। अनि स्वर्ग जाने एउटै मात्र मार्ग भनेको चाहिँ पाप रहित बनेर, शुद्ध र पवित्र बनेर, हाम्रो पापदेखि चाहिँ हामीले छुटकारा पाएर, हामीले चाहिँ हाम्रो धार्मिक कार्यहरूद्वारा, हाम्रो राम्रो कामहरूद्वारा चाहिँ पापदेखि, अधर्मदेखि छुटकारा पाउन सक्दैनौँ। त्यो भएको हुनाले चाहिँ परमेश्वरले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ यस धरतीमा पठाउनु भएको, उहाँ चाहिँ तपाईँ र मेरो सट्टामा बलिदान हुनुभएको। अनि उहाँले चाहिँ हामीलाई बचाउन चाहनुहुन्छ। उहाँले भन्नुहुन्छ, हे थाकेका र बोझले लादेकाहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आज थुप्रै मानिसहरू चाहिँ शान्तिको खोजीमा, आनन्दको खोजीमा चाहिँ थाकिरहेका छन्। उनीहरू चाहिँ जीवन जिउन चाहँदैनन्, उनीहरू चाहिँ सुसाइड गर्न चाहन्छन्, उनीहरू आत्महत्या गर्न चाहन्छन्, मर्न चाहन्छन्। शान्तिको खोजीमा चाहिँ मानिसहरूले चाहिँ थुप्रो रक्सीको बोतलहरू लडाएको हामी देख्छौँ, ड्रग्सहरू लिएको हामी देख्छौँ, खैनीको पोकाहरू सिध्याएको हामी देख्छौँ, पैसाको बिटाको पछि लागेको हामी देख्छौँ। तर प्रियहरू, यी कुनै पनि चिजले चाहिँ मान्छेलाई साँचो शान्ति र आनन्द दिन सक्दैन। पैसाको बिटाले चाहिँ मानिसलाई साँचो शान्ति आनन्द दिन सक्दैन। रक्सीको बोतलमा साँचो आनन्द छैन प्रियहरू। खैनीको पोकामा पनि तपाईँले साँचो आनन्द र शान्ति पाउन सक्नुहुन्न। ड्रग्सहरूमा, कुनै पनि चिजहरूमा चाहिँ हामीले साँचो आनन्द पाउन सक्दैनौँ। साँचो आनन्द चाहिँ हामीले त्यो व्यक्तिमा पाउन सक्छौँ जसले चाहिँ हामीलाई बनाउनु भयो। जब चाहिँ उहाँसँग हाम्रो साँचो सम्बन्ध बन्दछ, हाम्रो सम्बन्ध उहाँसँग सुध्रिँदछ, अनि उहाँ को हुनुहुन्छ, उहाँले मलाई किन बनाउनु भयो, हामीलाई किन बनाउनु भयो भन्ने कुरालाई हामी जान्दछौँ र त्यही अनुसार चाहिँ हामी जिउँदछौँ, तब मात्र हामीले चाहिँ साँचो आनन्द पाउन सक्दछौँ। परमेश्वरले चाहिँ हामीलाई नरक गएको चाहनुहुन्न, उहाँले चाहिँ हामी नष्ट भएको उहाँ चाहनुहुन्न। त्यो भएको हुनाले चाहिँ प्रियहरू हामी बिन्ती गर्न चाहन्छौँ, मुक्तिदातामा विश्वास गर्नुहोस्, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। प्रियहरू, हामीले हामीमाथि अथवा हाम्रो कार्यहरूमाथि विश्वास गर्नुहोस् भनिरहेका छैनौँ। हामीले बताउँदैछौँ मुक्तिदाताको विषयमा, जसले चाहिँ मानिसको पापलाई हरण गर्न सक्नुहुन्छ, जसले सबै अधर्मलाई चाहिँ मेटाउन सक्नुहुन्छ। प्रियहरू, हामीले तपाईँको पापलाई धुन सक्दैनौँ, तपाईँको पापलाई चाहिँ हामीले नष्ट गरिदिन सक्दैनौँ, तर परमेश्वरले चाहिँ तपाईँको पापलाई धोइदिन सक्नुहुन्छ, तपाईँलाई नयाँ जीवन दिन सक्नुहुन्छ, तपाईँलाई नयाँ व्यक्ति बनाउन सक्नुहुन्छ। प्रियहरू, यसकारण बिन्ती गर्न चाहन्छौँ, संसारको मुक्तिदाता प्रभु येशू ख्रीष्ट जो आजभन्दा 2000 वर्ष अगाडि तपाईँ र मेरो लागि, तपाईँ र मेरो सट्टामा चाहिँ कलवरीको क्रुसमा मर्नुभयो, उहाँमाथि विश्वास गर्नुहोस्, उहाँमाथि भरोसा राख्नुहोस्। उहाँले चाहिँ बचाउनुहुनेछ, उहाँले चाहिँ तपाईँलाई उद्धार गर्नुहुनेछ, पापदेखि स्वतन्त्र पार्नुहुनेछ र तपाईँको मृत्यु पछाडि चाहिँ तपाईँ स्वर्ग जान पाउनुहुनेछ। प्रियहरू, यो संसारमा कोही पनि अमर छैनन्, हामी कोही पनि अजम्बरी झोला लिएर आएकाहरू छैनौँ। हामी सबैको चाहिँ एक दिन मृत्यु हुनेछ। जति नै धनी व्यक्ति भए पनि चाहिँ त्यो व्यक्तिको मृत्यु हुन्छ, गरिब व्यक्ति पनि मर्नुपर्छ। शिक्षित र अशिक्षित, धनी गरिब, ठुलो जात सानो जात भन्नेहरू सबै व्यक्तिहरू मर्नुपर्छ। सबै मानिसहरू चाहिँ मर्नेछन्। प्रियहरू, मानिसको लागि चाहिँ मर्ने दिन निर्धारण गरिएको छ र त्यस पछाडि चाहिँ न्यायको दिन। प्रियहरू, हामी सबैजना चाहिँ एक दिन मर्नेछौँ र हाम्रो मृत्यु पछाडि चाहिँ हाम्रो न्याय हुनेछ र हामी पवित्र परमेश्वरको सामु चाहिँ हामी खडा हुनेछौँ। उहाँले हाम्रो बोली वचनको आधारमा, व्यवहारको आधारमा, सोच विचारको आधारमा चाहिँ हाम्रो न्याय गर्नुहुनेछ। प्रियहरू, उहाँले चाहिँ हाम्रो सबै अधर्महरूलाई चाहिँ हेरेर उहाँले चाहिँ हाम्रो न्याय गर्नुहुनेछ। प्रियहरू, हामीलाई चाहिँ धेरै पटक लाग्छ होला, मैले गरेको गल्ती कसले देख्छ र, मेरो श्रीमतीबाट म लुकाउन सक्छु, मेरो बालबच्चाबाट लुकाउन सक्छु, मेरो छिमेकीहरूबाट लुकाउन सक्छु भनेर हामीलाई लाग्छ होला। प्रियहरू, हाम्रो गल्तीलाई हामीले मानिसहरूबाट लुकाउन सकौँला रे, तर परमेश्वरबाट हामीले लुकाउन सक्दैनौँ। तपाईँ र मैले गरेको गल्तीहरूलाई, तपाईँ र मेरो पापहरूलाई चाहिँ परमेश्वरले छर्लङ्गै देख्नुहुन्छ। उहाँले सबै कुराहरूलाई चाहिँ उहाँले देख्नुहुन्छ। त्यो भएको हुनाले चाहिँ हामीले परमेश्वरबाट हाम्रो पापहरूलाई लुकाउन सक्दैनौँ। एउटै मात्र यो पापदेखि छुटकारा पाउने माध्यम भनेको चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेर हो, किनकि परमेश्वरले चाहिँ हाम्रो पापदेखि छुटकारा पाउने माध्यम जुटाउनु भएको छ अनि उहाँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो पापको लागि बलिदान हुनुभएको छ, उहाँ हाम्रो पापको लागि मर्नु भएको छ। बाइबलमा लेखिएको छ, व्यवस्था अनुसार चाहिँ प्रायः सबै थोक चाहिँ रगतद्वारा शुद्ध बनाइन्छ र रगत नबगाइकन चाहिँ मानिसको पाप हरण हुँदैन भनेर चाहिँ लेखिएको छ। हो प्रियहरू, त्यही भएर त हामी देख्छौँ नि वर्षेनी बलिदानका कुराहरू। तर कुखुरा र बाख्राको रगतले चाहिँ, चराचुरुङ्गीको रगतले चाहिँ मानिसको पाप हरण हुन असम्भव छ भनेर चाहिँ पवित्र धर्मशास्त्रले बताउँदछ। प्रियहरू, हो, हामी मानिसको पापको हरण चाहिँ जनावरको रगतले गर्न सक्दैन। हामी मानिसको पापलाई चाहिँ जनावरको रगतले धुन सक्दैन। त्यो भएको हुनाले चाहिँ परमेश्वरले मुक्तिदाता पठाउनु भएको, त्यो भएको हुनाले चाहिँ परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भएको, जो यस धरतीमा 33.5 वर्षसम्म सिद्ध र पवित्र जीवन जिउनु भयो, व्यवस्थाका सबै मागहरूलाई पुरा गर्नुभयो अनि उहाँ तपाईँ र मेरो लागि मर्नुभयो। प्रियहरू, उहाँले हाम्रो दण्डलाई चाहिँ आफै लिनुभयो। हामी त्यो मर्नुपर्ने मृत्यु चाहिँ उहाँ आफै भएर जानुभयो। उहाँले सबै कष्टहरू हामीले पाउनुपर्ने चाहिँ उहाँले आफैले लिनुभयो र हाम्रो लागि चाहिँ उहाँ मर्नुभयो। त्यो भएको हुनाले चाहिँ यो मुक्तिदाता जो चाहिँ हाम्रो पापको लागि बलिदान हुनुभयो र उहाँ चाहिँ मरेको मरै हुनु भएन, तर तेस्रो दिनमा बौरी उठेर जीवित हुनुभयो। उहाँमाथि चाहिँ हामीले विश्वास गर्छौँ भनेदेखि चाहिँ नयाँ जीवन पक्कै पनि तपाईँले पाउन सक्नुहुन्छ। तपाईँमा चाहिँ तपाईँले आशा प्राप्त गर्न सक्नुहुन्छ। मृत्यु पछाडि चाहिँ तपाईँ नरक होइन स्वर्ग जाने चाहिँ कुरामा तपाईँ निश्चय बन्न निश्चिन्त हुन सक्नुहुन्छ, किनकि बाइबलले चाहिँ बताउँदछ, जसले आफूलाई नम्र तुल्याउँछ, आफ्नो पापलाई स्वीकार गर्छ, प्रभु येशू ख्रीष्टमाथि भरोसा राख्छ, त्यो व्यक्तिलाई चाहिँ लाजमा, त्यो व्यक्ति लाजमा पर्ने छैन, त्यो व्यक्तिको उद्धार हुनेछ, त्यो व्यक्तिले चाहिँ मुक्ति पाउनेछ भनेर चाहिँ धर्मशास्त्रले बताएको छ। हो प्रियहरू, पापी मानिसले मुक्ति पाउन सक्छ, एउटै मात्र माध्यम छ, अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्ट र उहाँको बलिदानमा विश्वास गरेर हो। उहाँ तपाईँ र मेरो लागि चाहिँ दण्ड भोगेर, पापको दण्ड भोगेर, सबै मानिसहरूको पापको दण्ड भोगेर चाहिँ कलवरीको क्रुसमा बलिदान भइसक्नु भएको छ। सिद्ध मुक्तिदाता जसले सबै मानिसलाई प्रेम गर्नुहुन्छ, ठुलो जात र सानो जात भनेर भेदभाव गर्नुहुन्न, धनी र गरिब भनेर छुट्याउनुहुन्न, अनि उहाँले चाहिँ सहरमा बस्ने र गाउँमा बस्ने, पढेको र नपढेको, उहाँले त्यसरी भेदभाव गर्नुहुन्न। भेदभाव रहित परमेश्वर, सबैलाई प्रेम गर्न सक्नुहुने परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई चाहिँ यस संसारमा पठाइसक्नु भएको छ। अनि उहाँ तपाईँ र मेरो सट्टामा, तपाईँ र मेरो लागि बलिदान भइसक्नु भएको छ। यदि हामीले आफूलाई नम्र तुल्याउँछौँ भनेदेखि चाहिँ उहाँले बचाउन सक्नुहुन्छ। बाइबलमा लेखेको छ, परमेश्वरले चाहिँ अभिमानीहरूको विरोध गर्नुहुन्छ, घमण्डीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई चाहिँ उहाँले अनुग्रह दिनुहुन्छ भनेर चाहिँ बाइबलले बताउँदछ। प्रियहरू, हो, परमेश्वरले चाहिँ घमण्डीहरूको विरोध गर्नुहुन्छ, ती व्यक्तिहरूलाई नष्ट पार्नुहुन्छ, तर नम्रहरूलाई चाहिँ उहाँले अनुग्रह दिनुहुन्छ र उहाँले उठाउनुहुन्छ। प्रियहरू, यदि तपाईँ नम्र हुनुहुन्छ, तपाईँ चाहिँ म केही पनि होइन, म संसारमा केही पनि होइन, एउटा म संसारको माटो मात्र हो, म धुलो मात्र हो, मेरो जिन्दगी के हो र, म त सिद्धिएर नै जान्छु, मलाई बनाउनु हुने महान सृष्टिकर्ता महान हुनुहुन्छ भनेर तपाईँले भन्नुहुन्छ। उहाँको शरणमा तपाईँले चाहिँ आफूलाई सुम्पिनुहुन्छ भनेदेखि चाहिँ उहाँले तपाईँलाई उठाउनु हुनेछ। प्रियहरू, उहाँले तपाईँलाई नयाँ जीवन दिनुहुनेछ, उहाँले तपाईँलाई आशा दिनुहुनेछ, उहाँले तपाईँलाई निराशमा पार्न दिनुहुन्न। यो संसारका मानिसहरू चाहिँ सबैमाथि शासन गर्न चाहन्छन्, दबाउन चाहन्छन्, अरूलाई चाहिँ दुःख दिएर आफू रमाउन चाहन्छन्, अरूको दुःखमा अरूको पसिनामा आफू रमाउन चाहन्छन्। तर हाम्रो परमेश्वरले सबैलाई खुसी र आनन्द दिएर, आफू दुःख कष्ट लिएर, मानिसको बोझलाई चाहिँ आफूमाथि लिएर, मानिसलाई चाहिँ उद्धार गरेर पापदेखि छुटकारा दिएर स्वर्गको भागीदार बनाउन चाहनुहुन्छ। यो भएको हुनाले चाहिँ संसारको मुक्तिदाता एकमात्र साँचो हाम्रो प्राणको प्रेमी प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्नुहोस्। यो संसारको प्रेममा हामी धोका पाउँछौँ, यो संसारको प्रेममा चाहिँ हामीले धोका पाउँछौँ, यो संसारका मानिसहरूले धोका दिन्छन्, तपाईँको आफन्तहरूले पनि तपाईँलाई धोका दिन सक्छ, तपाईँले अति नै प्रेम गरेको मान्छेले पनि तपाईँलाई धोका दिन सक्छ, तर परमेश्वरले तपाईँलाई कहिले पनि धोका दिनुहुन्न। जसले तपाईँलाई बनाउनु भयो, जसले तपाईँलाई उहाँको आफ्नै स्वरूपमा बनाउनु भयो, उहाँले कहिले पनि तपाईँलाई धोका दिनुहुन्न, कहिले पनि उहाँले त्याग्नुहुन्न। उहाँले भन्नुहुन्छ, जो म कहाँ आउँछ त्यो व्यक्तिलाई म कहिले पनि त्याग्ने छैन, कुनै पनि रीतिमा म त्याग्ने छैन, म कुनै पनि रीतिमा छोड्ने छैन भनेर उहाँले भन्नुहुन्छ। बाइबलमा लेखिएको छ, एउटा दुधे बालकलाई चाहिँ उसको आमाले त्याग्न सक्ला, तर म कहिले पनि तिमीहरूलाई त्याग्ने छैन, छोड्ने छैन भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। तर दुध खुवाउँदै गरेको त्यो आमाले चाहिँ आफ्नो दुधे बालकलाई चाहिँ त्यागेर ऊ आफ्नो सुरमा हिँड्न सक्छ, तर परमेश्वरले चाहिँ कहिल्यै पनि उहाँलाई प्रेम गर्ने व्यक्तिहरू, उहाँको खोजी गर्ने व्यक्तिहरूलाई त्याग्नुहुन्न। यदि तपाईँले साँचो रूपमा चाहिँ परमेश्वरको खोजी गर्नुहुन्छ भने प्रियहरू, उहाँले तपाईँलाई त्याग्नुहुने छैन, किनकि तपाईँको प्राणलाई उहाँले प्रेम गरेर नै उहाँले आफ्नो पुत्रलाई संसारमा बलिदान हुनको लागि पठाउनु भएको छ। संसारमा उहाँको जस्तो प्रेम कसैको पनि छैन। धर्मीजनको लागि मर्ने व्यक्तिहरू बिरलै भेटिएला, थोरै भेटिन्छन्, तर पापीहरूको लागि को मरिदिने, पापीहरूको लागि को बलिदान हुने? प्रभु येशू ख्रीष्ट पापीहरूको लागि बलिदान हुनुभयो। हामी पापी छँदै, हामी अधर्मी छँदै प्रभु येशू ख्रीष्ट यस संसारमा आएर उहाँ हाम्रो लागि मर्नुभयो। धर्मी जनको लागि मरिदिने व्यक्ति बिरलै भेटिन्छ, एकदमै कम भेटिन्छन्। पापीको लागि त झन् को मरिदिन्छ होला त, कोही पनि मर्दैन। तर परमेश्वरलाई महिमा भएको होस्, उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ यस संसारमा पठाउनु भयो, जो हाम्रो लागि, हामी पापीहरूको लागि चाहिँ बलिदान हुनुभयो। परमेश्वरको प्रेम कति महान छ। यदि तपाईँले चाहिँ परमेश्वरको प्रेम चाहनुहुन्छ, साँचो प्रेम कस्तो हुन्छ भन्ने कुराको बारेमा अनुभव गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले त्यो क्रुसलाई हेर्नुहोस्, क्रुसमा निहाल्नुहोस्, किनकि परमेश्वरले चाहिँ आफ्नो प्रेम त्यो क्रुसमा प्रदर्शन गर्नुभएको छ। उहाँ चाहिँ त्यो क्रुसमा बलिदान भएर चाहिँ म संसारलाई कति धेरै प्रेम गर्छु भन्ने कुराको बारेमा उहाँले चाहिँ प्रकट गर्नुभएको छ। उहाँ तपाईँ र मेरो पापलाई हरण गर्नको लागि, नरकदेखि बचाउनको लागि, स्वर्गको भागीदार बनाउनको लागि, स्वर्गको नागरिक बनाउनको लागि चाहिँ यस संसारमा आउनुभएको। त्यो यो संसार हाम्रो होइन, यो संसारमा हामी सधैँ रहने छैनौँ। तपाईँ जति नै ठुलो घर बनाउनुहोस् न, जति नै धेरै जग्गा जमिन जोड्नुहोस् न, जति नै धेरै गाडीहरू चाहिँ तपाईँ किन्नुहोस् न, यो संसारमा भएको सबै थोक तपाईँले किन्न सक्नुहोला, तर एक दिन तपाईँले त्यसलाई छोडेर जानुपर्छ। आमाको गर्भबाट आउँदा हामी नाङ्गै आउँछौँ, रित्तै आउँछौँ, खाली हात आउँछौँ, केही पनि लिएर आउँदैनौँ। र जब हामी यो संसारलाई छोडेर जान्छौँ नि, 70-80 वर्षपछि, 90-100 वर्षपछि, 120 वर्षपछि हामी केही पनि लगेर जाँदैनौँ। जसरी रित्तो र नाङ्गो आएका थियौँ आमाको गर्भबाट आउँदा, त्यसरी नै यो संसारमा भएको सबै थोकहरूलाई, हामीले लोभ गरेर राखेको सबै थोकहरूलाई पनि छोडेर हामी रित्तो र नाङ्गो फर्किनै पर्छ। हामी माटोबाट आएका थियौँ, माटोमै हामी मिल्नेछौँ। हामी माटोबाट बनिएका प्राणीहरू हौँ र हामी माटोमै मिल्नेछ। हाम्रो शरीर माटोमै मिलेर माटो नै बनेर जानेछ। अनि हाम्रो प्राण चाहिँ परमेश्वरको सामु फर्किनेछ, परमेश्वर कहाँ जानेछ र परमेश्वरले चाहिँ प्रत्येक प्राणको न्याय गर्नुहुनेछ भनेर चाहिँ वचनले बताउँदछ। उहाँले हामी सबैको न्याय गर्नुहुनेछ। हाम्रो बोली वचन कस्तो छ आज, हाम्रो व्यवहार कस्तो छ, सोच विचार कस्तो छ, हाम्रो जीवन जियाइ कस्तो छ? के हामी आफ्नै लागि त जिइरहेका छैनौँ? के साँचो परमेश्वरलाई चाहिँ पूजा नगरेर, उहाँको आराधना नगरेर आफ्नै हातको सृष्टिहरूको त पछि लागिरहेका छैनौँ? तर यदि हामी त्यसो गरिरहेका छौँ भनेदेखि चाहिँ हामीमाथि परमेश्वरको क्रोध छ। तपाईँ र मलाई बनाउनु हुने परमेश्वर चाहिँ हामीले उहाँलाई घर बनाएर राखिदिन आवश्यक छैन। तपाईँ र मलाई बनाउनु हुने सक्ने महान परमेश्वरलाई चाहिँ हामीले घर बनाइदिइराख्न आवश्यक छैन। उहाँलाई कुनै पनि संरचनाको आवश्यक छैन। मानिसको हातले बनाएको संरचना परमेश्वरलाई खाँचो छैन।
यदि उहाँले तपाईँ र मलाई बनाउन सक्नुहुन्छ भने के उहाँलाई चाहिँ अरू कुनै वासस्थानको खाँचो पर्छ होला? बाइबलले बताउँदछ परमेश्वर आत्मा हुनुहुन्छ। उहाँको आराधना गर्नेहरूले चाहिँ उहाँलाई आत्मा र सत्यतामा उहाँको आराधना गर्नुपर्छ भनेर चाहिँ बाइबलले बताउँदछ प्रियहरू। त्यो भएको हुनाले चाहिँ उहाँलाई हामीले आत्मामा खोजी गर्ने हो। उहाँलाई चाहिँ हामीले बनाइएको घरहरूमा होइन, उहाँलाई चाहिँ आत्मा र सत्यतामा खोज्ने हो। बाइबलले बताउँदछ परमेश्वर हाम्रो हृदयभित्र बास गर्न चाहनुहुन्छ। लेखिएको छ बाइबलमा, तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो, यसको चाहिँ अवहेलना नगर भनेर चाहिँ बताएको छ। परमेश्वर तपाईँ र म भित्र बास गर्न चाहनुहुन्छ प्रियहरू। तपाईँ र हामी परमेश्वरका हातका मन्दिरहरू हौँ। परमेश्वरलाई हाम्रो हातले बनाएको मन्दिरहरूको खाँचो छैन। तपाईँ र म नै चाहिँ परमेश्वरको मन्दिर हौँ। उहाँ हामी भित्र बास गर्न चाहनुहुन्छ, हातले बनाएका कलाहरूमा, मूर्तिहरूमा होइन, तर उहाँ तपाईँ र हामी भित्र बास गर्न चाहनुहुन्छ, किनकि हामी चाहिँ परमेश्वरको पवित्र आत्माका मन्दिरहरू हौँ अनि हामी भित्र उहाँ रहन चाहनुहुन्छ। के हामी तयार छौँ? के हामी उहाँलाई स्वागत गर्न तयार छौँ? उहाँलाई हामी आउन दिनको लागि चाहिँ हाम्रो हृदय सफा हुन आवश्यक छ। जसरी चाहिँ तपाईँको फोहोर घरमा तपाईँ पाहुना आएको चाहनुहुन्न र तपाईँ त्यो सहन सक्नुहुन्न, त्यसरी नै तपाईँले साँच्चै नै साँचो परमेश्वर, पवित्र परमेश्वरलाई आफ्नो फोहोरी हृदयमा आउन दिन सक्नुहुन्न। अनि त्यो भएर चाहिँ तपाईँ आफ्नो हृदयलाई सफा गर्न आवश्यक छ। तपाईँको आफ्नै प्रयासहरूद्वारा यो असम्भव छ, तर उहाँ आफै परमेश्वरले चाहिँ म तिम्रो हृदयलाई सफा गरिदिन्छु, म तिम्रो पापलाई धोइदिन्छु, म तिमीलाई चाहिँ नयाँ जीवन दिन्छु र म तिमीभित्र बास गर्छु भनेर परमेश्वर भन्नुहुन्छ। त्यो तपाईँ र मलाई चाहिँ शुद्ध बनाएर, पवित्र बनाएर, हामीलाई नयाँ स्वभाव दिएर हामी भित्र परमेश्वर बास गर्न चाहनुहुन्छ। के हामी तयार छौँ प्रियहरू? के तपाईँ तयार हुनुहुन्छ? तपाईँ र मलाई बनाउनु हुने महान परमेश्वरलाई हामी भित्र आउन दिनको लागि के हामी तयार छौँ? के हाम्रो पापलाई स्वीकार गर्नको लागि, हाम्रो अधर्मलाई स्वीकार गर्नको लागि हामी गलत छौँ है, मैले चाहिँ साँचो परमेश्वरलाई पूजा गर्दिनँ, गरिरहेको छैन, म पैसाको पछि लागेर, धन सम्पत्तिको पछि लागेर, चुरोट खैनीको पछि लागेर, परिस्थितिको पछि लागेर प्रभु मैले तपाईँको विरुद्धमा पाप गरेको छु भनेर आफूले यो गल्तीलाई स्वीकार गर्न हामी तयार छौँ? धेरै व्यक्तिहरूले चाहिँ गर्दैनन्। धेरै मानिसहरूले के सोच्छन् भन्दाखेरि जसको चाहिँ शरीरमा बल छ त्यो नै बलवान हो, त्यो नै चाहिँ संसारको सबैभन्दा चाहिँ फुर्ती बलियो मानिस हो भनेर भन्छन्। तर बलियो मानिस त्यो हो जसले चाहिँ आफ्नो पापलाई स्वीकार गर्न सक्छ। यो संसारमा बलवान व्यक्ति अरूलाई कुट्दै दादागिरी देखाउँदै चाहिँ आफ्नो बलको घमण्ड गर्ने व्यक्ति होइन। संसारमा बलवान व्यक्ति भनेको त्यो नै हुन्छ जसले चाहिँ आफ्नो पापलाई स्वीकार गर्न सक्छ, आफूलाई नम्र तुल्याउन सक्छ र परमेश्वरलाई भन्न सक्छ प्रभु मलाई बचाउनुहोस् भनेर भन्न सक्छ। आफ्नै बलमा घमण्ड गर्ने, आफ्नो धन सम्पत्तिमा घमण्ड गर्ने, अरूलाई दुःख दिएर कुटपिट गरेर चाहिँ गर्व गर्ने व्यक्ति चाहिँ त्यो धन होइन यो संसारको। यो संसारको बलवान व्यक्ति त्यो होइन। बलवान व्यक्ति, महान व्यक्ति, बहादुर व्यक्ति त्यो हो जसले आफ्नो पापलाई स्वीकार गर्छ, आफूलाई नम्र तुल्याउन सक्छ र भन्न सक्छ मैले यो गल्ती गरेको छु, म गलत छु, म सृष्टिकर्ता परमेश्वरको हुन आवश्यक छ, मैले उहाँसँग पाप क्षमा माग्न आवश्यक छ भनेर आफूले जसलाई नम्र तुल्याउँछ नि त्यो व्यक्ति चाहिँ महान हो। प्रियहरू, धेरै व्यक्तिहरू चाहिँ गलत छन् यो संसारमा। उनीहरूले सोच्छन् जोसँग पैसा छ त्यो नै धनी हो, होइन। जोसँग परमेश्वर छ, जोसँग चाहिँ सृष्टिकर्ता छ त्यो व्यक्ति चाहिँ धनी हो। किनकि यो सारा ब्रह्माण्ड बनाउने व्यक्ति नै हाम्रो साथमा हुनुहुन्छ भने हामीलाई के को खाँचो? फेरि धन सम्पत्तिले मानिसलाई धनी बनाउने होइन, परमेश्वरको उपस्थितिले मानिसलाई धनी बनाउँछ। त्यसै गरेर बलले चाहिँ मानिसलाई बलियो बहादुर बनाउने होइन, बलले चाहिँ मानिसलाई मूर्ख बनाउँछ, तर नम्रताले चाहिँ मानिसलाई बहादुर बनाउँछ। बाइबलमा लेखेको छ नम्रहरूले चाहिँ यस पृथ्वीमा अधिकार गर्नेछ भनेर चाहिँ बाइबलमा लेखेको छ प्रियहरू। हो प्रियहरू, नम्रहरूले नै यस पृथ्वीमा अधिकार गर्नेछ, घमण्डीहरूले होइन। जो मै हुँ भन्छ, जसले चाहिँ घमण्ड देखाउँछ त्यो व्यक्ति यस संसारको राजा हुन सक्दैन। उसलाई चाहिँ सबैजनाले चाहिँ बहिष्कार गर्छ प्रियहरू। यस संसारमा आफ्नो बलको, धनको, बुद्धिको घमण्ड गर्ने व्यक्तिले चाहिँ यो संसारमा राज्य गर्न सक्दैन। नम्रहरूले नै यो संसारलाई अधिकार गर्नेछ। पवित्र धर्मशास्त्र वचनले चाहिँ, बाइबलले चाहिँ बताउँदछ धन्य हुन् ती नम्रहरू, किनकि यस संसारमा उनीहरूले नै अधिकार गर्नेछ भनेर बताएको छ। प्रियहरू, त्यही भएर चाहिँ हाम्रो बलमा, हाम्रो बुद्धिमा, हाम्रो कमाउने शक्तिमा, हाम्रो शिक्षामा, हाम्रो नातागोथामा, हाम्रो राजनैतिक पहुँचमा र शक्तिमा चाहिँ हामी घमण्ड नगरौँ। तर हामीलाई बनाउनु हुने परमेश्वरमा चाहिँ हाम्रो सबै गल्ती भुलहरूलाई चाहिँ बिसाएर, हाम्रो अपराधहरूलाई चाहिँ उहाँको सामु, उहाँको पावदानमा राखिदिएर, पश्चातापी बनेर चाहिँ आफूलाई नम्र तुल्याएर चाहिँ हामीले आफूलाई चाहिँ महान हौँ भन्ने कुरा चाहिँ प्रमाणित गरौँ प्रियहरू। परमेश्वरले हामीलाई बचाउन चाहनुहुन्छ। तपाईँ र मलाई बनाउनु हुने महान परमेश्वरले हामीलाई बचाउन चाहनुहुन्छ। उहाँले नरकमा फाल्न चाहनुहुन्न, हामीलाई नष्ट गर्न, सिद्ध्याउन, सकाउन चाहनुहुन्न प्रियहरू। त्यो तपाईँको प्राणलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यहाँ जतिजना हुनुहुन्छ नि, तपाईँको प्राणलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, किनकि तपाईँ उहाँको स्वरूपमा हुनुहुन्छ। तपाईँलाई उहाँकै प्रतिरूपमा उहाँले बनाउनु भएको छ। तपाईँ बाँदर हुनुहुन्न, तपाईँ कुकुर बिरालो हुनुहुन्न। हामी कोही पनि कुकुर बिरालो होइनौँ प्रियहरू। धेरैजना मानिसहरू, विज्ञान पढ्ने मानिसहरूले चाहिँ इभोल्युसनबाट चाहिँ मानिस आएको हो, मान्छे बाँदरबाट चाहिँ मान्छे बनेको हो भनेर भन्छ। होइन प्रियहरू, तपाईँ र म परमेश्वरका सृष्टिहरू हौँ, उहाँका हातका रचनाहरू हौँ। त्यो भएको हुनाले चाहिँ प्रियहरू उहाँमाथि विश्वास गर्नुहोस्, उहाँमाथि भरोसा राख्नुहोस्। उहाँले मात्र हामीलाई बचाउन सक्नुहुन्छ प्रियहरू। उहाँले मात्र हामीलाई चाहिँ हाम्रो प्राणको अपराधदेखि छुटकारा दिएर हामीलाई चाहिँ मुक्ति दिन सक्नुहुन्छ प्रियहरू। त्यो भएको हुनाले चाहिँ हामी बिन्ती गर्न चाहन्छौँ, तपाईँको प्राणको प्रेमी, संसारको मुक्तिदाता येशू ख्रिस्ट, जसले तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ, नरकदेखि छुटकारा दिन चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ, त्यो माथि उहाँमाथि भरोसा राख्नु, विश्वास गर्नुहोस् र उहाँले तपाईँलाई जगाउनुहुनेछ प्रियहरू। यो भएको हुनाले चाहिँ आफ्नो जीवन उहाँलाई सुम्पिनुहोस् र उहाँमाथि चाहिँ आफ्नो सारा प्राण सुम्पिदिनुहोस्। तपाईँको सृष्टिकर्ताले तपाईँलाई बचाउन चाहनुहुन्छ प्रियहरू, उहाँले चाहिँ तपाईँलाई बचाउनुहुनेछ प्रियहरू। त्यो भएको हुनाले चाहिँ मानिसमा कहाँबाट त्यो रिस, क्रोध, डाहा आउँछ प्रियहरू? प्रियहरू कहाँबाट आउँछ त्यो मानिसमा क्रोध? प्रियहरू साँच्चै नै नम्रहरूले नै यो संसारलाई राज्य गर्ने हो, पापले घमण्डले होइन। यसकारण सृष्टिकर्तामा चाहिँ विश्वास गर्नुहोस्, आफ्नो प्राणको प्रेमी महान परमेश्वरमाथि विश्वास गर्नुहोस् र उहाँले तपाईँलाई बचाउनुहुनेछ प्रियहरू। साँच्चै नै बलको घमण्डहरूमा, धनको घमण्डहरूमा चाहिँ जीवन छैन प्रियहरू। मुक्तिदातामा चाहिँ विश्वास गर्नुहोस्, उहाँले तपाईँलाई बचाउनुहुनेछ। That just what I.
मान्छेहरूका कुरा कसैले नसुन।
Okay.